छिल्के चाँदका लोडा हाम्रो घरमा त करुवा छ करुवा। के लाउनुहुन्छ, खरानी हो भन्नुहुन्छ, कतिले पिठो लाउनुहुन्छ भन्नुहुन्छ, कतिले टुथपेस्ट लाउनुहुन्छ हो। होइन कता गएर आयौ के रे, जान्छौ के रे, खान्छौ के रे? अब नारायण शिव पशुपति होइन ए तोर्पिनी कति चले कि मोबिलमा कति चले कि?
आदरणीय दर्शकहरू नमस्कार। सागर क्रिएसन युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकवृन्दलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ AP1 टेलिभिजनबाट प्रसारण भइरहेको प्रत्येक बुधबार साँझ 9 बजे प्रसारण भइरहेको क्या जमाना आएका चर्चित कलाकार, त्यस्तै गरी क्या जमाना आएका निर्देशक सिप्पी पुडासैनी अहिले हामीसँग हुनुहुन्छ र यहाँले भद्रगोलमा उहाँलाई धतुरे पनि भनेर चिन्नु भएको छ। उहाँ अहिले चर्चित व्यस्त कलाकार पनि हुनुहुन्छ। उहाँको सङ्घर्षका कुरा र अहिले उहाँको अहिले AP1 टेलिभिजनमा प्रसारित भइरहेको हास्य टेलिभिजन श्रृङ्खला, हास्य श्रृङ्खला कार्यक्रम क्या जमाना आएका बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सिप्पीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँलाई अहिले के भइरहेछ बताइदिनुहोस्, अहिले के गर्दै हुनुहुन्छ, दर्शकलाई बताइदिनुहोस् न।
अहिले त अब क्या जमाना प्रत्येक बुधबार राति 9 बजे AP1 टेलिभिजनबाट प्रसारण भइरहेको छ। विशेष गरेर त्यसको स्क्रिप्ट लेखन र त्यसको निर्देशनमै म व्यस्त छु र अब त्यसको मेन आर्टिस्ट पनि भएको कारणले मेरो हिजो आज त्यसैमा मेरो दिन बितिरहेको छ र फाटाफुट्टाहरू कार्यक्रमहरू पनि छ।
जस्तो दाइको त लामो समयदेखि यसै कलाकारितामा लामो यहाँको एउटा नाटकबाट आउनुभएको होइन, विद्यार्थी पनि हुनुहुन्छ, एउटा राम्रो कलाकार पनि हुनुहुन्छ होइन। जुन भद्रगोलमा यहाँलाई एउटा धतुरे भनेर क्यारेक्टर प्ले गर्नुभएको थियो, म यहाँलाई सोध्दैछु दाइलाई, जस्तो त्यही क्यारेक्टर अब धेरै कलाकारहरू, कलाकार भनौँ अथवा हास्य कलाकार भनौँ, भेरिएसन गरिएको हुन्छ होइन। एउटा क्यारेक्टर गइसकेपछि अर्को क्यारेक्टर गएपछि अर्को क्यारेक्टर प्ले हुन्छ, तर तपाईँको चाहिँ धतुरे भन्ने क्यारेक्टरलाई भद्रगोलमा अत्याधिक रुचाइएको थियो होइन। त्यही क्यारेक्टरले तपाईँले अर्को क्या जमाना आ भन्नेमा जुन AP1 पहिले टेलिभिजन एनटिभीमा पनि प्रसारण भयो यहाँको होइन, त्यसपछि अहिले AP1मा प्रसारण भइरहेको छ बुधबार राति 9 बजे। यो क्यारेक्टर एउटै क्यारेक्टर यताबाट यता हुनुको त्यो अत्याधिक दर्शकले रुचाएकै कारणले हो कि के हो बताइदिनुहोस् न।
एकदम दर्शकले धतुरे भन्ने जुन एउटा मैले चरित्र अभिनय गरेको छु त्यसलाई एकदम दर्शकहरूले धेरै मन पराइदिनु भयो। र अब बिचमा अब एउटा सानो म इतिहास पनि जोड्न चाहन्छु। जस्तै हामी पाँडे जिग्री धतुरेको उदय चाहिँ भद्रगोलबाट होइन, सिस्नुपानी झ्याम्मेबाट हो।
हजुर हजुर।
जस्तै अर्जुन घिमिरेले सिस्नुपानी झ्याम्मे बनाइरहेको अवस्था 6 भागमा मेरो भेटघाट भयो र मेरो एउटा अलिकति परको रिलेसनमा उहाँ मेरो भान्जा पर्नुहुन्छ। त्यही 6 भागमै हाम्रो कुमार कटेलसँग पनि हामी भेट भयो। हामी तिनैजनालाई त्यो सिस्नुपानी झ्याम्मैको 6 भागले भेट गराइदिएको हो। र त्यो भेटपछि नै कुमारजीको प्रवेशपछि नै यो तिनवटा क्यारेक्टर जन्मिने क्रम भयो र त्यहाँबाट चाहिँ त्यो क्यारेक्टर जनताका अब हाम्रा आम दर्शकका मन मस्तिष्कमा हामी हँसाउन सफल भयौँ र उहाँहरूले मन पराइदिनु भयो। र मैले भद्रगोल छोडेर जब के जमाना आ, विशेष गरी क्या जमाना आ आइपुग्नुभन्दा अगाडि के जमाना आएको पनि एउटा इतिहास छ। 32 भागतिर म भद्रगोल खेलिरहेको अवस्था थियो। त्यहाँबाट चाहिँ म एउटा बाहिरको प्रोग्रामले म खेल्न नभ्याउने भएँ। नभ्याउने भइसकेपछि मैले साथीहरूलाई भने अलि दिन नलेख्नुहोस् भने। त्यसपछि मेरो बाहिरको प्रोग्राम पनि भएन र म त्यसै निष्क्रिय बस्ने कुरो पनि भएन। र त्यहाँबाट चाहिँ के जमाना एउटा टिम बनाएर मैले सुरु गरेँ र के जमाना निर्माण गरेँ। निर्माण गरेर चाहिँ एनटिभीबाट प्रसारण पनि भयो 40 भाग। त्यसपछि त्यो के जमाना आ 40 भाग प्रसारण भइसकेपछि हामीले फेरि त्यसलाई अलिकति नाममा अलिकति अझै हास्यपन थपिने भएको हुनाले चाहिँ क्या जमाना आ बनायौँ र अहिले AP1 टेलिभिजनले 3 वर्षको लागि क्या जमाना आ लिएको छ। यो इन हाउस छ, AP1बाट बुधबार राति 9 बजे आइरहेको छ र त्यो प्रोग्राममा मैले धतुरेकै अभिनय गरिरहेको छु।
अब यो सँगसँगै धतुरेको क्यारेक्टरमा जुन दर्शकले अत्याधिक रुचाइदिनु भएको छ, तपाईँको जीवनको बारेमा सङ्घर्ष कुरा त हामी गरौँला र सागर क्रिएसन हेर्नुभएका दर्शकलाई तपाईँको त्यो क्या जमाना आएको जुन दर्शकले हेरिराख्नु भएको छ, एकदम लोकप्रिय कार्यक्रम छ, हाम्रो दर्शकलाई पनि अलिकति क्यारेक्टर त्यो तपाईँको जुन छोरी भनेर खेल्नु भएको छ उहाँलाई केही भनेको अलिकति दर्शकलाई पनि त्यो सुनाइदिनु।
अब नारायण शिव पशुपति होइन ए तोर्पिनी कति चले कि मोबिलमा कति चले कि, कहिलेकाहीँ त नचली बस न छोरी।
एकदम राम्रो गर्नुभएको छ। जस्तो तपाईँले जुन यो गर्नुभएको छ, अब जुन ल्यागो तान्ने छ, यो चाहिँ कसरी सुरुवात कसरी भयो यसबारे बताइदिनुहोस् न।
यस्तो थियो, यो सायद सिस्नुपानी झ्याम्मैकै छैटौँ भागको एउटा लास्ट सिन थियो, जतिखेर चाहिँ हाम्रो अर्जुन घिमिरेले मात्रै एक्लै गरिरहनु भएको थियो। त्यो बेला म पुगेको थिएँ। त्यहाँ चाहिँ एउटा अब चतुरे बनेर हाम्रो अर्जुन घिमिरे पाडे खेलिरहनु भएको थियो र चतुरेको बाउ धतुरे गर्नु पर्यो। अनि म मामा, अनि मामा यो गरिदिनु गर्ने हो तपाईँ भन्नुभयो, मैले गर्छु भने। अनि बोली कस्तो भने पश्चिमेली निकाल्नु पर्यो। अब म त क्यारिकेचर गर्दै आएको मान्छे होइन, पश्चिमेली अब पश्चिमतिर विशेष गरेर मलाई लाग्छ यो सबैतिर गुल्मी, पाल्पा, पोखरा पनि भयो र अलिक सुदूरपश्चिमको पनि सबैको मिक्स हो यो। जस्तै गुल्मीतिर होइन कता गएर आयो के रे, जान्छौ के रे, खान्छौ के रे भन्ने यो होइन। अनि यसलाई अलिकति लामो होइन कता गएर आयो के रे।
यहाँसम्म आउनलाई सिपी पुडासैनी सँगसँगै एउटा धतुरीको ब्रान्ड छ। जति सिपी पुडासैनी भन्दाखेरि नचिन्लान् मान्छेले, तर धतुरे भनेपछि त मान्छेले क्याचिङ ओहो कल्पना गइहाल्छन्, त्यो पात्र जुन तपाईँले बोल्नु भएको छ त्यो पात्रमा जान्छन्। यहाँसम्म ल्याउन चाहिँ तपाईँको गडफादर चाहिँ को भन्नुहुन्छ, तपाईँ चाहिँ कसलाई मान्नुहुन्छ?
अब यस्तो छ मेरो जिन्दगीमा, जस्तै म नाटक पनि सिकाउँछु, म मेरो आजसम्म गुरु कोही हुनुहुन्न, मैले देखेको मेरो गुरु तपाईँ पनि हो।
हजुर
जस्तै हाम्रो क्यामेराम्यान सर पनि मेरो गुरु हुनुहुन्छ, हाम्रो एडिटर सर पनि गुरु हुनुहुन्छ, यहाँ बस्नुभएका साथीहरू पनि मेरो गुरु हो। हामी कहिले पनि पूर्ण छैनौँ र यदि मलाई कुनै गुरुले शिक्षा दिनुहुन्छ भने गुरुले पक्कै विद्यार्थी बेटाबाट पनि शिक्षा लिइरहनु भएको छ। र अब यो नाट्य जगतमा विशेष गरेर कलाको क्षेत्रमा भन्ने हो भने मलाई कलाकारितामा मलाई एकदम यहाँसम्म आउनलाई एउटा सबभन्दा ठुलो योगदान दिने, मलाई एउटा संयन्त्रमा जोडाइदिने व्यक्तित्व भनेको चाहिँ राजेश ढकाल, जो मूलपानीमा हाम्रो बस्नुहुन्छ, मेरो अत्यन्त मिल्ने साथी हो। र उहाँले लिएर गएर तितेकरेली हाम्रो प्रकाश ओझाजीहरूसँग त्यतिखेर भेटघाट भयो। त्योभन्दा अगाडि म नाटकहरू गर्थेँ, तर मैले कसैसँग आजसम्म नाटक सिकेको छुइनँ। मैले धेरैलाई सिकाएँ। यो वर्ष पनि तपाईँको करिबन 364 जना विद्यार्थीहरूलाई दुर्गम जहाँ भूकम्पबाट एकदम प्रभावित क्षेत्रका ती भाइ बहिनीहरूलाई त्यो एउटा डर त्रासको स्थिति भइरहेको अवस्थामा पनि मैले विगत 2 वर्षदेखि कन्टिन्युस एउटा नाट्य ट्रेनिङ दिइरहेको छु 14वटा स्कुललाई। र चाहिँ म चाहन्छु हिजो जब 52 सालमा माओवादी जनयुद्ध सुरु भयो, त्यो जनयुद्ध सुरु भइसकेपछि देशले नाना किसिमका तपाईँको 62 63 आउन्जेल चाहिँ धेरै किसिमका चाहिँ देशले चाहिँ घटनाहरू बिहोर्नु पर्यो। त्यसमध्येको एउटा घटना भनेको हाम्रो गाउँबाट कलाकारिता मरिसकेको छ। म त्यसलाई अहिले बिउताउने प्रयास गरिरहेको छु, कलाकारिताको पुस्तान्तरण गरिरहेको छु। अब काठमाडौँमा बसेर सिरियल खेलेर नेपाल टेलिभिजनबाट अनियर भएर अथवा एपीबाट मात्रै अनियर भएर अथवा कान्तिपुरबाट अन्य टेलिभिजनबाट अनियर भएर अथवा युट्युबबाट अनियर भएर मात्र हुँदैन। हामीले कला के हो, वास्तवमा हामीलाई कलाको कति महत्त्व छ, कला नभएको मान्छे र कला भएको मान्छेमा कति फरक हुन्छ, ती कुराहरू त्यो दुर्गमका जनतालाई पनि सिकाउने काम गरिरहेको छु। अब म अलिकति मैले लामो घुमाएँ तपाईँलाई धेरै, तपाईँकै प्रश्नमा म जान्छु।
हजुर हजुर,
मैले भनिहालेँ मेरो आजसम्म गुरु मेरो कोही पनि हुनुहुन्न, मेरो सबै गुरु है।
एकदम अचम्म लाग्यो आज चाहिँ मैले हजुर
अचम्मको कुरा, जस्तै म ड्राइभिङ गर्छु, मेरो ड्राइभिङको पनि गुरु हुनुहुन्न, बाइकको पनि गुरु हुनुहुन्न।
आफै सिक्नुभएको?
मैले आफै एकदम स्व अध्ययन, मैले प्र्याक्टिकल्ली साइकल पनि मैले दिनभरि, बुवाको साइकल थियो, दिनभरि साइकल चलाएर गएको, यो सबै घाउ नै घाउ भएको छ सिक्दाखेरि।
हजुर, त्यसरी सिक्नुभयो।
त्यसरी सिक्यो, कसैले समातेर डोराएर सिकाइदिएन।
गाडी पनि
गाडी पनि त्यही नै हो, साथीको गाडी थियो, साथीले साँझ छोडाए बेलामा यसो लुकी चोरी दायाँ बायाँ हेरेर लगो, झन्डै मान्छे मैले पहिलोचोटि चाहिँ हानेको थिएँ। तर कन्फिडेन्स आफूमा हुनुपर्छ र धेरै कुराहरू हेरेर सिकिन्छ, त्यसपछि अनुभवले पनि सिकिन्छ। जीवनमा धेरै किसिमका अनुभवले मलाई सिकायो। र नवरस भनेको त एउटा मान्छेको स्वभाव हो। हामी जो नाट्य विधामा हामी नाटकमा नवरसको प्रयोग गर्छौँ, त्यो स्वभाव हो, तपाईँमा पनि छ, ममा पनि छ, सबैमा छ होइन। ती कुराहरूलाई त मान्छेले बुझ्यो भने सक्छ।
जस्तो अब यहाँसम्म आइसक्नु भएछ, अब भर्खरको यङ हुनुहुन्छ, दारी झ्यापा पाल्नु भएको छ होइन, बाहिर हिँड्दाखेरि चाहिँ त्यो धतुरे पात्र चिनेपछि चाहिँ के भन्नुहुन्छ? जस्तो फ्यानहरू कतिको बढेका छन्, पहिलेको लाइफ यहाँको एउटा सामान्य जीवन सिपी पुडासैनी हुँदाखेरिको लाइफ र धतुरे आज क्या जमाना आसम्म यहाँसम्म आइपुग्दाखेरि एउटा निर्देशक पनि हुनुहुन्छ, एउटा जडियाको पात्र पनि त्यसभित्र गर्नुभएको छ, धतुरेको पात्र पनि छ होइन, कस्तो छ बताइदिनुहोस् न।
होइन, एकदम अब मैले भन्नुपर्दा जस्तै दर्शकले मलाई देखेपछि त धेरै दर्शकले त भनेर मुख छोप्नुहुन्छ, धतुरे तपाईँ है यस्तो बुढो मान्छे कसरी तपाईँले यस्तो यङ मान्छे कसरी चाहिँ बुढोको क्यारेक्टर गर्नुभयो, अनि के लाउनुहुन्छ, खरानी हो भन्नुहुन्छ कतिले, पिठो लाउनुहुन्छ भन्नुहुन्छ, कतिले टुथपेस्ट लाउनुहुन्छ हो, त्यो चाहिँ सेतो हुन्छ मन्जन भन्नुहुन्छ।
हजुर हजुर
अब म सबैलाई जवाफ दिइरहन त सक्दिनँ, म भन्छु त्यो कलर हो, त्यसलाई व्हाइटनर भन्छ, त्यो लाउँछु म भन्छु, अचम्मित हुनुहुन्छ।
हजुर। ती कलाकारलाई अहिले विभिन्न सांस्कृतिक महोत्सवमा चाहे कुराकानी गरौँ, चाहे युट्युबमा कुराकानी गरौँ, जो नायिकाहरूले ग्ल्यामर कुरा गर्छन्, छोटा छोटा लुगा लगाएर अन्तर्वार्ता दिन्छन्, उनीहरूको भ्युवर्स चाहिँ राम्रो हुने, जो सच्चा कलाकार हो, जो चाहिँ वास्तवमा कलाकारको लागि जीवन अर्पण गरिरहेछ, ती कलाकारहरूको त्यति साह्रो भ्युर्स नहुने अथवा सांस्कृतिक कार्यक्रमहरू नबोलाउने, उहाँहरूलाई त्यो व्यवस्था गर्ने जुन छ नि अहिले परिपाटी, यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
होइन, अब सर्वप्रथम त महोत्सव अहिले एउटा व्यवसाय बनिदियो। हामी महोत्सवको महत्त्व के हो भने महोत्सवले त्यहाँ जुन ठाउँमा महोत्सव हुन्छ त्यसको सामरिक महत्त्व राख्ने, त्यो ठाउँलाई ऐतिहासिक रूपले चिनाउने र त्यसको एउटा हिस्टोरिकल बेनिफिटलाई हामीले अगाडि ल्याउने हो। अब महोत्सववालाहरूको अहिले खेती सुरु भयो। जस्तै महोत्सववालाहरूले महोत्सव आयोजना गर्छ, काठमाडौँमा फोन गर्छ कसको कलाकार को को के, अब उनीहरूको आफ्नै टिम हुन्छ अनि क्यारिकेचरवालाहरूलाई लान्छ, अनि जो वास्तविक जनताको कलाकार छ त्यसको मूल्य पे गर्न पनि सक्दैन अहिलेका महोत्सवहरू।
हजुर
मेरो त पश्चिमतिर कति महोत्सववालाहरूसँग पैसा पनि बाँकी छ होइन, अब त्यो अहिलेसम्म मुखै देखाउँदैन, फोन नम्बर त कुरै छोडिदिनुहोस्, कतिवटा फेरिसके होइन।
हजुर
अब जुन हिजोको दिनमा जुन औद्योगिक मेलाहरू जुन एउटा चाहिँ हाम्रा ऐतिहासिक चिजलाई एउटा झल्काउने खालको, जस्तै रूपाकोट महोत्सव भनौँ, एउटा रूपाकोटको महत्त्व छ होइन, पश्चिमका लेखनाथ महोत्सव भनौँ, यिनको महत्त्व छ, त्यो एउटा झल्काउने खालका ती महोत्सवहरू जुन हिजोको दिनमा हुन्थे, अब त्यही महोत्सव अहिले बिग्रिएर बिस्तारै तपाईँको कस्तो भइदियो भन्दाखेरि म कुनै पनि कलाकारलाई लिएर यहाँ तपाईँहरूको अगाडि म भन्न चाहन्न।
हजुर हजुर
हामीलाई थाहा छ को मान्छे कस्तो छ भन्ने कुरो, नेपाली दर्शकले प्रष्ट को कलाकारको हैसियत कति छ, कलाकार कस्तो स्वभावको भन्ने कुरो उहाँहरूलाई थाहा छ, प्रष्ट चिनाइरहनु पर्दैन। अब अहिले तपाईँको विशेष गरेर जस्तै महोत्सवमा बोलाउने जस्तै हाम्रा गायिकाहरू होइन, कतिपय गायिकाहरू पुरै नाङ्गिदिनुहुन्छ। उहाँहरूले के बुझ्नुभयो भने एक बारको जिन्दगी नाङ्गिएपछि चाहिँ उहाँहरूको परिचय अथवा अलि बोल्ड हुन्छ अथवा युट्युबमा भ्युवर्स बढी जान्छ, नाङ्गियो, त्यसपछि आएर अब गलत किसिमका क्रियाकलापहरू पनि होलान् होइन, मान्छेलाई आकर्षण गर्यो, आकर्षण गर्नलाई नाङ्गिनु पर्ने रहेछ भनेर उहाँले बुझ्नुभयो होइन।
वास्तविक कलाकारको चाहिँ परीक्षण अब केले गर्ने, अब दर्शकले पनि कसरी?
होइन, कलाकारको वास्तविक परीक्षण भनेको उसको अभिनय नै हो, उसले गरेको योगदान नै हो।
हजुर हजुर
ऊ काठमाडौँमा बसेर फिल्म खेलिरहेको कलाकार हो कि युट्युब च्यानलमा मात्रै हिट भएको कलाकार हो कि होइन, अथवा महोत्सवमा दौडेर चाहिँ क्यारिकेचर गरेको कलाकार हो कि जो चाहिँ एउटा कलाको पुस्तान्तरण गरेर भोलिका दिनमा भोलि हामीभन्दा पछि आउने एउटा त जेनेरेसनलाई जुन कलाको पुस्तान्तरण गरिरहेछ त्यो कलाकार हो कि, त्यसको क्याटेगोराइज, त्यसको मापन गर्ने यहाँ हाम्रो देशमा सिस्टम छैन।
हजुर
र अर्को कुरा युट्युबले कतिपय कुराहरू युट्युब च्यानलहरू यस्तो आयो कि अहिले विशेष गरेर म तपाईँलाई अलिकति जोड्न चाहन्छु, हाम्रो विषयभन्दा अलिकति फरक होला तर यहीसँग जोडिएको कुरा, युट्युब च्यानल कतिखेर चाहिँ बढी फर्स्ट आयो भने जब नेपाली हास्य व्यङ्ग्यको जगतमा तितो सत्य, मेरी बादशाही, जिरे खोर्सानी यिनीहरूको बोलबाला चलिरहेको अवस्थामा, उनीहरू मात्रै सिरियल भइरहेको अवस्थामा अर्जुन घिमिरे पाँडेले जब सिस्नो पानी एउटा सुरुवात गरिरहेको थियो एनटिभीमा, जब कुमार कट्टेल र सिपी पुडासैनी हामी तिनजना भएर जब सिस्नो पानीलाई एउटा बोल्ड बनाएर 18 भागसम्म ल्यायौँ र त्यसपछि जब भद्रगोललाई हामीले बोल्ड बनायौँ, त्यसपछि युट्युब च्यानल यति खुले कि च्याउसरी युट्युब च्यानल खुले, च्याउसरी चाहिँ कमेडी सिरियलहरू बने होइन।
हजुर
अनि उहाँहरूले के बुझ्नुभयो भने दारी रङ्गाएपछि, धतुरे जस्तो दारी बनाएपछि, पाँडे जस्तो दारी बनाएपछि होइन, त्यो गरेपछि अनि जिग्रीको जस्तो चाहिँ आँच उच जुन छ एउटा पूर्वेली ठिटोको जस्तो त्यो बोली बनाएपछि त अभिनय हुने रहेछ भनेर त्यो खालको एउटा गलत बुझे र च्याउसरी युट्युबहरू आयो।
हजुर हजुर
त्योभन्दा अगाडि तपाईँ हेर्नुहोस् होइन, अहिले त मलाई लाग्छ हाम्रो नेपाली युट्युब च्यानलहरूमा करिबन हजारौँ सिरियलहरू होला कमेडी, कति त नामै नसुनेर।
हजुर हजुर छ हजुर
अब कतिपयले के गरिरहेछन् भन्दाखेरि जस्तै भद्रगोलको भयो, क्या जमानाको भयो, अरू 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 सिरियलहरू जुन ब्रान्डेड सिरियलहरू छन् तिनीहरूको म्युजिकहरू चोर्ने, जस्तै अब त्यो 10 सेकेन्डभन्दा माथि गयो भने कपिराइट लाग्छ, एकदम बाटो 7 सेकेन्ड 5 सेकेन्ड हालिरहेको छ।
हजुर हजुर हजुर
मेरै म्युजिकहरू कति बजारमा छ, जुन म्युजिक मैले रेडियो नेपालमा चार्ज तिरेर मैले एउटा प्राविधिकलाई मूल्य तिरेर कटाएको छु, काटेर हालेको छु म्युजिकहरू, त्यो भइरहेको छ।
हजुर
भनेपछि अब युट्युबमा पनि कुन सिरियल हेर्ने, कुन सिरियल वास्तविक जनताको सिरियल के छ, जनताका मनोभावना बोकेका सिरियलहरू के छन्, आखिर हामीले हँसाए पनि देशको परिवर्तन नै गर्ने हो होइन।
हजुर
हामी हास्य व्यङ्ग्य गर्छौँ तर हास्य व्यङ्ग्यभित्र विकास हुन्छ, परिवर्तन हुन्छ। र युट्युबमा त्यो युट्युब हेर्ने दर्शकहरूको पनि क्याटेगोराइज छैन। तपाईँको नाङ्गा तिग्रा देखाएका चाहिँ तपाईँको मलाई भन्दा आफूलाई लाज लाग्छ होइन, म एउटा सम्मानित युट्युब च्यानलबाट बोलिरहेको छु, मलाई भन्न लाज लाग्छ कि नाङ्गा तिग्रालाई मात्रै हेर्ने एउटा प्रवृत्तिको विकास भइरहेको छ।
हजुर हजुर
हो, फेसन हो, मैले पनि सिरियल बनाएको छु होइन, मेरो सिरियलभित्र तोर्बिनी भन्ने एउटा नानी छिन्, उसले एउटा अहिलेको युवाको, टिनेजर युवाको एउटा प्रतिनिधित्व गर्छ, उसले पनि वान पिस लगाउँछ, तर त्यसको मतलब त्यो वान पिस कुन सिचुएसनमा लगाएको छ होइन, कथा के छ, ती कुराहरू हुन्छन्।
हजुर हजुर।
क्याटेगोराइज भनेको त्यसरी छुट्याइन्छ।
अब यो सँगसँगै अब तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, आज धतुरी हुनलाई, यहाँ सफल हुनलाई तपाईँको पनि धेरै सङ्घर्ष छ होइन, धेरै दुःख गर्नुभएको छ। यो सँगसँगै तपाईँले नेपाल टेलिभिजनमा क्या जमाना आयो, के जमाना आयो भन्ने जुन गर्नुभयो, त्योभन्दा अगाडि तपाईँ र मिडिया हब र तपाईँको जुन फेसबुकमा तपाईँले स्ट्याटस पनि लेख्नुभएको थियो कि घम्सा घम्सीको कुराहरू पनि आइरहेको थियो अथवा सोम धिताल र तपाईँको बिचमा धेरै कुराहरू पनि आएको थियो, के हो बताइदिनुहोस् दर्शक आज।
के जमाना होइन, अब त्यो कुरालाई अहिले हामीले कोट्याइरहँदाखेरि त त्यसको अर्थ छैन होइन।
तपाईँले स्ट्याटस पनि लेख्नुभएको थियो केही कुराहरू होइन?
हो, अब यस्तो थियो, अब यो पुरानो कुरा हो।
हजुर
कहिलेकाहीँ काम गर्ने सम्बन्धमा जस्तै तपाईँ र म साथी भयौँ, कहिलेकाहीँ हाम्रो बिचमा मनमुटाव हुनसक्छ। काम गर्ने सवालमा के जमाना आलाई मिडिया हबले नै लिन खोजेको थियो र मिडिया हबको सोम धिताल सर भनेको मेरो आदरणीय सर हुनुहुन्छ, उहाँसँग 63देखिको मेरो सम्बन्ध हो। जतिखेर हाम्रो पाँडे जिग्रीहरू सायद उहाँहरू कलाकारितामा हुनुहुन्न थियो, त्यो बेलादेखिको चाहिँ म सिरियल बनाएर उहाँको पछि लागेको थिएँ, तोरे लाउरे भन्ने मैले एनटिभीलाई बनाएको थिएँ।
हजुर हजुर
विद्या कार्की, हाम्रो उत्तम कोदे बले, रामचन्द्र के अरे त्यो हाम्रो लोकनाथ ढकाल होइन, म आफै, काजल खड्का, मनोहर गौतम लगायतको एउटा राम्रो कलाकार टिमलाई लिएर मैले एउटा चाहिँ यो चाहिँ कस्तो भने नेपाल सायद नेपालको पहिलो कमेडी क्रान्तिकारी सिरियल हुनुपर्छ।
हजुर हजुर हजुर।
आउन पाएन, आउन पाएको भए त्यस्तो थियो कन्टेन्ट सिधै होइन।
के कारणले भयो त्यो कारण? तपाईँ एक वर्षसम्म उहाँलाई पिछा पनि गर्नुभयो अरे होइन?
होइन त्यो एकदम नै त्यो म तपाईँलाई कोट्याउँदैछु। सोम सरको र मेरो एउटा रिलेसनको कुरा जान्नु जरुरी हुन्छ मिडियाले।
हजुर
म उहाँलाई 62-63देखि उहाँकोसँगको मेरो एउटा इतिहास हो। प्रत्येक हप्ता उहाँसँग भेट हुन्थ्यो। म प्रत्येक हप्ता मिडियाको अफिस जान्थेँ र मैले सिरियल बनाएको थिएँ।
हजुर
उहाँले हेर्नुभयो, एक्सेप्ट गर्नुभयो, एनटिभीबाट हाल्ने भन्ने कुरो पनि भयो। त्यसपछि हाम्रो विष्णु सापकोटा हर्केले उसले भैगुन्त भन्ने बनाएको थियो, मेरो ठाउँमा भैगुन्त भन्ने गयो मिडियाबाटै त्यतिखेर।
ए हजुर हजुर
त्यो भैगुन्त गइसकेपछि मेरो आउने कुरा थियो र मेरो आउने भनेर मलाई बोलाइयो पनि, म पश्चिमतिर थिएँ त्यतिखेर।
हजुर हजुर
आएँ, तर त्यही बेलामा ठ्याक्क शुक्रबारको समय थियो, चाइकुटी चाहिँ आयो।
हजुर हजुर हजुर।
म वेटिङमै बसेँ तोरी लाउरे। त्यो वेटिङमै बस्दा बस्दै मेरो सधैँ वेटिङमै पऱ्यो, करिबन 268 समथिङ कति भाग चाहिँ झाइँकुटी चाहिँ गयो। र त्यो बिचमा चाहिँ मेरो सम्बन्ध हाम्रो पाँडे र अर्जुन कुमार म हाम्रो एउटा दोस्ती भयो र हामी यताबाट सिस्नुपानी हुँदै भद्रगोल हुँदै आयौँ।
उहाँले तपाईँको केही पैसाहरू पनि धेरै फ्रिजमा राखिदिनु भनेको पनि।
म भन्दैछु त्यो कुरा तपाईँहरूलाई म भन्दैछु।
हजुर
जस्तै त्यहाँबाट हाम्रो भेट भयो, म सिस्नुपानी हुँदै त्यो मेरो तोरी लाउरे त त्यही मिडियामै अझै होला त्यो डिबी होइन, त्यो त्यहीँ छोडेर हाम्रो पाँडे जिग्रीहरू, पाँडे र जिग्रीहरू हामी सँगै भयौँ र सिस्नुपानी हुँदै भद्रगोल बनाइयो र त्यहाँ आइयो।
हजुर हजुर
भद्रगोलबाट जब निस्किसकेपछि सोम सरलाई मैले के भनेँ भने तपाईँ एउटा मिडिया व्यवसायी, म एउटा चाहिँ कलाकार बन्ने प्रयत्न गरिरहेको मान्छे, अथवा नेपालमा हास्य व्यङ्ग्यमा म अझै अग्रगामी केही गर्न सक्छु कि, भद्रगोल पछि अझै नयाँ केही दिन सक्छु कि भन्ने हिसाबले चाहिँ मैले उहाँलाई कुरा गर्दा उहाँले के भन्नुभयो भने के जमाना आयो म चलाउँछु, म लिने भन्नुभयो।
हजुर
अब व्यावसायिक कुरा त हेर्नुहोस्, व्यावसायिक संस्था म पनि एक हिसाबले व्यावसायिक रूपले जान खोजेको थिएँ, त्यो व्यावसायिक लेनदेन त भएको हो हाम्रो बिचमा।
हजुर
त्यसपछि भइसकेपछि पनि त्यही सिरियल 18-20 महिना आएन, नआएपछि मैले धेरै धैर्य गर्न सकिनँ।
हजुर।
अब उहाँको पनि एउटा व्यवहार बिग्रिरहेको अवस्था, म पनि झन् बिग्रिरहेको अवस्था, म पनि टिम बनाएर काम गरिरहेको थिएँ कि सिरियल चाहियो कि पैसा फिर्ता चाहियो भन्ने जस्ता कुराहरू मेरो पनि मिडियामा उठिरहेको अवस्थामा मैले उहाँलाई त्यो स्ट्याटस हाल्न बाध्य भयो। त्यो भनेको एउटा के हो भने कहिलेकाहीँ हामी 365 दिन तपाईँ र म सँगै सुत्यौँ, तर एक दिन चाहिँ खुट्टा लाग्न सक्छ, त्यसले झगडा पनि हुनसक्छ।
कहिलेकाहीँ हजुर खुट्टा लाग्न झगडा पनि हुनसक्छ। हजुर हजुर, सामान्य कुरा हो।
त्यो खुट्टा लाग्यो भनेर मैले मुद्दा हाले होइन, झगडा भयो।
हजुर। अब यो सँगसँगै अब क्या जमाना आमा जुन तपाईँ दुई क्यारेक्टर गर्नुभएको छ, डाइरेक्टर पनि हुनुहुन्छ, कतिको गाह्रो छ बताइदिनुहोस् न। डाइरेक्टर एक त डाइरेक्सनको पक्ष पाटो पनि रहन्छ काम, फेरि एउटा जडियाको पात्र पनि हुनुहुन्छ, फेरि त्यहीमा अब धतुरीको पनि पात्र हुनुहुन्छ, कतिको यो सहज छ?
गाह्रो त अब हँसाउने कामै वास्तवमा भन्ने हो भने आफू पुरै नाङ्गिएर अरूलाई हँसाउनुपर्छ, आफू रोएर अरूलाई हँसाउनुपर्छ, सहज पनि छैन होइन।
हजुर हजुर हजुर
अब यत्रा गाउँले सिरियलहरू छन्।
हजुर
मैले क्या जमाना आ भनेको चाहिँ म यसलाई एक शब्दमा भन्छु, यो जमानाको दृश्य।
हजुर
क्या जमाना आ भनेको चाहिँ यो जमानाको दृश्य, त्यसलाई एउटा हास्य व्यङ्ग्यात्मक रूपले एउटा फ्यामिली वाइज ड्रामाको रूपले अगाडि बढिरहेको छ।
हजुर।
अब म आफै लेख्छु, आफै निर्देशन गर्छु, आफै दुईवटा पात्र गर्छु। अब समय मिलाउन, अब त्यो पात्रको बिचमा फरकता ल्याउनलाई धेरै कुरो एकदम गाह्रो छ।
त्यो जडियाको पात्र चाहिँ तपाईँले कसरी गर्नुभयो? त्यसलाई नयाँ भेरिएसन दिउँ अथवा यसो अलिकति नयाँ टेस्ट गरौँ न त भनेर हो कि अथवा त्यसमा क्यारेक्टरमा एउटा लेखिएको थियो?
होइन, त्यो जँड्याहा चाहिँ जस्तै मेरो घर अब डाँछी गाविस वडा नम्बर 9, अब अहिले चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मेरो घर भएको ठाउँलाई चाहिँ मूलपानी भन्छ।
अनि हजुर हजुर
त्यो क्यारेक्टर चाहिँ एकजना मूलपानीकै, म नाम लिन चाहन्न, मेरै छिमेकी दाई हुनुहुन्छ, अलिकति रक्सी सेवन बढी गर्ने, उहाँकै कपी गरे हुँ मैले होइन।
हजुर हजुर
त्यो क्यारेक्टर त्यो चाहिँ कस्तो छ भने, छिल्के गोलीले चाँदका लोडा, हाम्रो घरमा त करुवा छ करुवा, भोलि त करुवा बेचेर खाने हो।
यो टाइपको।
हजुर
अब जँड्या हुन्छ नि त, समाजमा सबै किसिमको पात्रहरू हुन्छ होइन, जँड्या हुन्छ, वकिल हुन्छ, टिचर हुन्छ, स्वास्थ्य स्वयंसेविका हुन्छ, समाजभित्र को को हुन्छ?
हजुर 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 हजुर।
तपाईँ हामी अहिले आफ्नो सेक्टरमा छौँ, समाजभित्र यही त हो होइन।
कतिको रुचाइराख्नु भएको छ यो पात्र, जडिया पात्रलाई चाहिँ?
ठिक छ, अब यस्तो छ, जस्तै धतुरे जतिको त त्यो पक्कै नहुन सक्छ।
हजुर हजुर
धतुरे त अब करिबन करिबन 4-5 वर्ष 6-7 वर्षदेखि हेरिरहेको अवस्था होइन।
हजुर
तर जँड्या क्यारेक्टर रुचाइएकै मैले पात्रको रूपमा लिएको छु। जँड्या मात्रै होइन, म अरू पनि धेरै पात्रहरू, चरित्र अभिनयको पात्रहरू गर्न सक्छु। जस्तै ल आयो हजुर मेवा च्याउ मोसम केडा, म यो एउटा तराईवासीको क्यारेक्टर पनि गर्न सक्छु होइन।
हजुर हजुर
अब विभिन्न क्यारेक्टरहरू गर्न सकिन्छ, अब त्यो मुड अनुसारले हुन्छ।
हजुर
अब सबै क्यारेक्टर मैले गरेँ, अरूलाई के सिन लेख्ने होइन, त्यो आरोप पनि आइरहेको छ युट्युबमा।
हजुर
सिपी पुडासैनीको मोनोपोली भयो, क्या जमाना आमा, आफ्नो मात्रै रोल धेरै लेख्यो भन्ने कुरो पनि गरिरहनु भएको छ।
हजुर। त्यो सँगसँगैमा
अब वास्तविक भित्री कुरा मैले उहाँहरूले नबुझेर हो, मैले बुझाउन नसकेर हो, र म मेरा भित्री कुराहरू गर्न पनि चाहन्न।
हजुर
र एउटा धतुरे, झुपे, क्वाके, तोर्पिनी होइन, जस्तै नेता छ, अनि अर्को खोपेकाजी छ होइन, जस्तै पुलिस नि भयो, यो भनेको खम्बा हो, पिलर हो क्या जमाना आएको।
हजुर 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 हजुर
अब कथामा कहिले कसलाई चलाउँछ कथाले, हामी जसरी हुन्छ हाम्रो एउटै उद्देश्य भनेको तमाम दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने हो।
हजुर हजुर
त्यो इन्टरटेनमेन्ट दिने क्रममा झुपे जन्मियो, भोलि अर्को कोही अर्को क्यारेक्टर जन्मिन सक्ला होइन।
हजुर। जस्तो तपाईँको यसमै धतुरीको क्यारेक्टरमा तपाईँले कान्छीलाई माया गर्नुभएको छ होइन, तपाईँ कान्छीलाई कहीँ फुलमतीलाई घुमाउनु लग्नुभएको छ, त्यो क्यारेक्टर आज दर्शकलाई गरिदिनु, जुन अस्ति हामीले अघिल्लो हप्ता हेरेको पनि थियौँ, जुन बाइकमा तपाईँले आफ्नो क्वाकेको बाइक लिएर जानुभएको थियो, अनि जुन बाटोमा जाँदाखेरि चाहिँ एउटा सेल्फी खिचौँ भनेर भन्नुभएको छ।
फुलमती, फुलमती त्यसको एउटा चाहिँ मलाई एउटा साह्रै राम्रो लागेको चाहिँ कान्छीले अनि म त तपाईँसँग जान्न, तपाईँलाई चलाउन त आउँदो रहेनछ भन्छन् बिच बाटामा पुगेपछि।
हजुर हजुर हजुर
आउई कस्तो कुरा गरे कि फुलमती, चलाउन जान्ने नभइदिए यहाँसम्म लिएर आउँथी त। अनि अर्को प्रश्न गर्छिन् उनले, अनि तपाईँसँग लाइसेन्स त छैन जस्तो छ।
हजुर।
अनि आबुई नारायण शिव पशुपति होइन, कस्तो कुरा गरे कि तिमीले, 2017 सालमा इन्डियाको हरियाणाबाट लिया लाइसेन्स छ मुसँग, नेपालमा पहिलो लाइसेन्स लिने व्यक्ति मै हो। यो टाइपको त्यो चाहिँ मलाई मनपर्छ कि। किन
तपाईँको यो थेगेमा चाहिँ अब नारायण श्री पशुपति भन्नुभएको छ नि।
आबुई नारायण शिव पशुपति,
हजुर, यो चाहिँ कसरी, यसलाई पनि एकदम सुन्दाखेरि धर्मप्रति पनि एउटा भनौँ न।
यो चाहिँ भर्खरै जन्मे होइन, धर्मप्रति भन्दा पनि एउटा अब कुनै पनि व्यक्तिको एउटा थेगो हुनसक्छ।
हजुर हजुर
अब होइन, धतुरे भनेको चाहिँ एउटा 64 वर्षको भयो भनेर मैले अहिले बनाइराखेको छु।
हजुर हजुर
64 वर्षको एउटा उमेरको व्यक्तिले अब पुरानो मान्छे, अब हिजोदेखि हाम्रो अब एउटा चलन छ नि, हरिओम तत्सत भन्ने चलन छ कसैको होइन, कसैको राम राम भन्ने चलन छ होइन, कसैको चाहिँ अब धतुरिया चाहिँ नारायण शिव पशुपति।
हजुर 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 हजुर। जसले पनि अहिले नारायण शिव पशुपति भन्ने गर्छन्।
अहिले बजारमा जे होस् अब सबैको मुखमा म अस्ति एक ठाउँमा गौशालामा चिया मास्क लगाइरहेको थिएँ, चिया अर्डर गरेँ, अनि चिया खाँदै थिएँ, त्यहाँ चाहिँ चिया पसलमा एउटा चिया पकाउने फुच्चे रहेछ, उसलाई चाहिँ धतुरे भन्ने गरिरहेको छ त्यो खलासीहरूले, खलासी भाइहरूले।
हजुर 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 ए हजुर
मलाई खुसी लाग्यो क्या, ओइ धतुरे के छ तेरो खबर, नारायण शिव पशुपति भन्दो रहेछ ऊ। अब त्यो पनि एउटा भनौँ एउटा मजा आइरहेको छ दर्शकहरूलाई।
हजुर।
हामीले जसरी हुन्छ इन्टरटेन दिने हो, र म चाहिँ भन्छु इन्टरटेनको नाममा जथाभावी दिएर इन्टरटेनमेन्ट नगरौँ, कम्तीमा इन्टरटेनमेन्ट दिँदाखेरि त्यो व्यक्ति रूपान्तरित होस्, समाज परिवर्तनशील होस्, समाजले केही सिकोस् भन्न चाहन्छु।
जस्तो धतुरे क्यारेक्टर आज यहाँसम्म आउँदाखेरि सिपी पुडासैनीको लाइफमा चाहिँ आफू जीवनमा कतिको यहाँसम्म आउँदाखेरि कतिको खुसी हुनुहुन्छ, यहाँसम्म आउँदाखेरि बताइदिनुहोस् दर्शकलाई कतिको खुसी छु लाइफमा। जिन्दगी भन्दा कलाकारको लाइफ भनेको एउटा ढोकामा आएपछि कहिले महलको पनि बसाइ हुन्छ भने कहिले काहीँ झुप्रीमा पनि हुन्छ भन्छन् होइन। कलाकार भनेपछि एउटा पात्रमा देख्दाखेरि धनी पनि देखिनुपर्छ, त्यो घरमा पुगिसकेपछि त्यो आफ्नो कथा एउटा हुन्छ, व्यथा हुन्छ भन्छन्। यहाँको जीवनमा चाहिँ अहिलेसम्म कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ जिन्दगीबाट चाहिँ, जुन कलाकारिताबाट चाहिँ सर्भाइभ हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु, एकदमै एकदम। म सन्तुष्ट नभइदिए भए अहिले तपाईँसँग यो इन्टरभ्यूसम्म पनि म आइपुग्दिनँ थिएँ होइन।
हजुर
मलाई के नै दियो र कलाकारिताले। अब कमाउने गुमाउनेको कुरालाई लिएर सन्तुष्ट हुने नहुनेहरू त धेरै होलान्, तर मलाई के मानेमा म खुसी छु भने मैले जीवनमा धेरै एउटा सङ्घर्ष गरेँ, मेरो आफ्नै एउटा किसिमको प्रोफाइल छ, त्यसमध्ये पनि मलाई मेरो प्रोफाइलमा एउटा कोसे ढुङ्गा एउटा भनौँ प्रोफाइललाई अझै सुनौलो बनाउन थपेको मेरो कलाकारिताको एउटा क्षेत्र, यो क्षेत्र सायद अब यही क्षेत्रमा म मेरो जिन्दगी बिताउँछु।
हजुर
र मलाई अर्को खुसी लाग्ने कुरा चाहिँ मैले आफूले केही जानेको कुरा नयाँ पुस्ताहरूलाई पुस्तान्तरण गर्दा सिकाउँदाखेरि चाहिँ म अत्यन्त खुसी हुन्छु। जुन अहिले मैले गर्न पाइरहेको छु, कलाकारिता क्षेत्रले मलाई एउटा धेरै नयाँ कलाकारको बिचमा गएर एउटा ट्रेनिङ दिने एउटा अवसर पनि प्रदान गरेको छ। अब धेरैको बिचमा गएर एउटा मनोरञ्जन दिने एउटा अवसर पनि प्रदान गरेको छ र म पनि केही हो अथवा मैले पनि कसैलाई सन्तुष्ट पार्न सक्ने रहेछु भन्ने कुरा जुन एउटा मैले पाएको छु, त्यसले गर्दा म एकदम खुसी छु।
अब हामी अन्तिम चरणमा आइसकेका छौँ। अब एउटा रमाइलो कुरा गरौँ। जस्तो तपाईँको जीवनमा चाहिँ मैले कहिलेदेखि चाहिँ कलाकारिता मेरो जीवनमा सवार भयो अथवा म कलाकारितै गर्छु भने त्यो कहिले तपाईँको दिमागमा सेन्स भयो भने सुरुमा बाल्यकालदेखिको बताइदिनु।
हजुर, म त्यो चाहिँ बाल्यकाल चाहिँ म पढेको चाहिँ मूलपानीको श्री नेपाल राष्ट्रिय निर्माण त्यतिखेर प्रावि थियो।
हजुर
अमेरिकन सरकारले चाहिँ त्यो उसको पिठो, चनाको पिठो दिन्थ्यो अनि दुध दिन्थ्यो।
हजुर
हामी त्यसको डल्ला बनाउँथ्यौँ हाफ टाइममा, स्कुलभरि बाँडिन्थ्यो।
हजुर
त्यो दुध खाएर आएको एउटा स्टुडेन्ट। कक्षा 6 मा पढ्दाखेरि स्कुलमा नाटक, हाम्रो एकजना, म सरको नाम बिर्सेँ, सायद डम्बर गुरुङ हुनुपर्छ। अब डम्बर गुरुङ गरेर धेरै मान्छेहरू हुनुहुन्छ, उहाँलाई एकैचोटि भेट्ने अवसर मिल्यो त्यही बेलामा।
हजुर
यो सायद 47-48 सालतिरको कुरा हुनुपर्छ। उहाँलाई एकैचोटि भेट्ने अवसर मिल्यो। त्यसपछि आमा भन्ने नाटक मैले खेल्न पाएँ। जतिखेर टिभी थियो हाम्रो गाउँभन्दा माथि एउटा डाँडा भन्थ्यौँ हामी, अनि फुयालको घर, सब नामै पपुलर थियो फुयालको घर।
हजुर
त्यहाँ टिभी हेर्न हामी जान्थ्यौँ। एउटै हुन्थ्यो टिभी गाउँमा।
हजुर
त्यतिखेर स्कुलमा मैले नाटक गरेको थिएँ। बिस्तारै अब टिभी नै, विशेष गरी त मेरो गुरु टिभी नै हो होइन।
ए हजुर
त्यहाँबाट चाहिँ मैले त्यो कुरा नाटक गरिसकेपछि कन्फिडेन्स पनि बढ्यो र म साहित्यिक क्षेत्रमा पनि अलिक कलम चलाएँ। मैले धेरै समय लेख रचनाहरू, कविताहरू, जस्तै राजनीतिक विश्लेषणहरू सबै लेख्नेहरू गर्थेँ। अब अहिले चाहिँ त्यो पेसालाई मैले ठ्याक्कै छोडेँ, स्क्रिप्ट लेख्छु होइन।
हजुर।
विशेष गरेर सानैदेखि 6 कक्षाको उमेरदेखि निरन्तर कलाकारितालाई कुनै न कुनै तवरले फलाउने फुलाउने काम गर्दै यहाँसम्म आइपुग्यो।
अब जहाँ यहाँ कलाकार पनि हुनुहुन्छ, यहाँको क्या जमाना आ भन्ने जुन एउटा फलोस् फुलोस्, अझै लोकप्रियता हासिल गरोस् होइन, दर्शकले अत्याधिक रुचाउन्, अहिले पनि लोकप्रिय छ कार्यक्रम होइन, अझै समाजलाई सन्देश दिने टाइपका सिरियलहरू बनाउँदै जानु होला, यही कार्यक्रमलाई अलिकति अगाडि बढाउँदै जानु होला, राम्रो गर्दै जानु होला, हाम्रो शुभकामना छ। अन्तमा जाँदै धतुरेको क्यारेक्टरमा अन्तमा जाँदा केही भन्न चाहनुहुन्छ है तपाईँले? धतुरे क्यारेक्टर भन्नुपर्ने हुन्छ।
भन्छु म धतुरे क्यारेक्टर एकछिनपछि भन्छु। म हाम्रा तमाम आदरणीय दर्शकहरू जो देश विदेशमा बसेर दुःख गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि क्या जमाना आ प्रत्येक बुधबार राति AP1 टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीहरूलाई तपाईँहरूको धेरैभन्दा धेरै ठुलो एउटा सहयोग भनेको सल्लाह सुझाव हो। हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोस्, युट्युबमा भए पनि दिनुहोस्। र मैले चाहिँ युट्युबको सल्लाह सुझावलाई नै लिएर मैले परिवर्तन गर्दै एउटा जाने चेष्टा पनि गरेको छु। र अब धतुरीको बोलीमा म भन्न चाहन्छु। आदरणीय मेरा प्यारा दर्शक साथीहरू, यो धतुरिया कार्यक्रम नछुटाइदिनु होला। प्रत्येक बुधबार राति 9 बजे AP1 TV HD बाट आउँछ। लौ त सबैजना मुजाले हाँसेर बस्नु होला।